बालुवाटारमा सत्ता गठबन्धनको बैठक, मन्त्रालय बाँडफाँडको विषयमा छलफल। एकीकृत समाजवादीलाई प्रदेश 2 सरकारमा ल्याउने तयारी। नयाँ पार्टीमा नलाग्न एमालेको अपिल। बन्दैछन् युवा निराश, असुरक्षित भयो अर्थतन्त्र। काङ्ग्रेसमा हिन्दू राष्ट्रको खोजी। खोप लगाउन नपाएको भन्दै विदेश जान तयारी पूरा गरेका युवाद्वारा विरोध प्रदर्शन। अमेरिकाले अफगानिस्तान छाडे लगत्तै काबुल विमानस्थल अब तालिबानको कब्जामा। हेर्नुहोस् पूरा भिडियो सहित। बन्धक बनाएको आरोप लागेपछि एकीकृत समाजवादीका सांसदहरूले छाडे होटल। खुकुरी प्रहार बाट एक युवाको हत्या। युवा नेता कल्याण गुरुङले काङ्ग्रेस सभापतिमा उम्मेदवारी घोषणाको तयारी। देशभर पूर्ण रूपमा कोरोना खोप लगाउने संख्या करिब 44 लाख, पछिल्लो 72 घण्टामा 5,00,097 बढीमा खोप। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताको बैठक जारी रहेको छ। सत्ता सञ्चालन, मन्त्री परिषद विस्तार र मन्त्रालय बाँडफाँडको विषयमा ठोस निर्णय लिन शीर्ष नेताहरूबीच छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। बैठकमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपस्थिति भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। आजको बैठकले सबै विषयमा टुङ्गोमा पुर्याउन गठबन्धनका नेताहरू तयार रहेको सोमबारको एक कार्यक्रममा प्रचण्डले बताएका थिए। देउवाले विश्वासको मत पाए पनि 1.5 महिना समय बितिसक्दा मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। गठबन्धनभित्रका दल आन्तरिक समस्यामा फसेपछि उनले मन्त्री परिषदलाई पूर्णता दिन नसकेका हुन्। सोमबारको बैठकमा गठबन्धनलाई निरन्तरता दिने, अध्यादेशबाट ल्याएको बजेट सच्याउने, जयसिंह धामी प्रकरणबारे सत्य तथ्य छानबिन प्रतिवेदन सार्वजनिक गर्ने, सत्ता सञ्चालन लगायतको विषयमा सहमति भएको काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका थिए। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा सहभागी छन्। अहिले गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल र स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ रहेका छन्। बाँकी मन्त्रालयहरू प्रधानमन्त्री मातहत नै छन्। सत्ता गठबन्धनभित्र मन्त्रालय बाँडफाँड र गठबन्धनबीच मन्त्री छनौटमा विवाद भइरहँदा देउवाले कस्तो मन्त्रीमण्डल बनाउँछन् भन्ने आम चासो रहेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई प्रदेश 2 सरकारमा ल्याउने तयारी गरिएको छ। मुख्यमन्त्री लालबाबु राउतले यसअघि पनि नेपाल पक्षलाई प्रदेश सरकारमा सहभागी गराउन खोजेका थिए, तर नयाँ दल गठन नभएकाले मन्त्री परिषद विस्तार रोकिएको थियो। नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी बनेसँगै प्रदेश सरकारमा सहभागी गराउने तयारी थालिएको हो। एकीकृत समाजवादी संघीय सरकारमा सहभागी भएर मन्त्री परिषद विस्तार भए लगतै प्रदेश 2 मा पनि नयाँ मन्त्री थपिने भएका छन्। एकीकृत समाजवादीका नेता शत्रुघ्न महत्तले बुधबारसम्म प्रदेश सांसदको शनाखत हुने र त्यसपछि सरकारमा सहभागी हुने बताएका छन्। बुधबार पार्टीको शनाखत कार्य हुँदैछ। त्यसपछि संसदीय दलको नेता चयन गरेर सरकारमा सहभागिता विषयमा छलफल हुन्छ, महत्तले भने। अहिले प्रदेशमा जनता समाजवादी पार्टी जसपाको नेतृत्वमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन सरकार छ। काङ्ग्रेस र माओवादीलाई सरकारमा ल्याउन मुख्यमन्त्री राउतले 6वटा मन्त्रालयलाई फुटाएर 10 पुर्याएका छन्, जसमध्ये जसपाका 4, काङ्ग्रेसका 3 र माओवादीका 1 मन्त्री छन्। बाँकी 2 मन्त्रालय मुख्यमन्त्री राउतले आफैसँग राखेका छन्। वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि र कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय मुख्यमन्त्रीसँगै रहेका छन्।
नेकपा एमाले दल विभाजनमा सहभागी नहुने प्रदेश र स्थायी तहका जनप्रतिनिधिसँग अपील गरेको छ। निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्मको समय सीमा दिएसँगै एमाले दल परिवर्तन नगर्न अपील गरेको हो। सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशलाई टेकेर एमालेलाई विभाजित गर्दै वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा नयाँ पार्टी दर्ता भएको छ। नेकपा एकीकृत समाजवादी आधिकारिक रूपमा 9 भदौमा दर्ता भएसँगै निर्वाचन आयोगले आइतबार विज्ञप्ति जारी गर्दै प्रदेश र स्थानीय जनप्रतिनिधिलाई भदौ 22 गतेसम्म आफ्नो दल रोजिसक्न भनेको छ। भदौ 22 सम्म एमाले र जसपा त्याग्ने प्रदेश र स्थानीय जनप्रतिनिधिलाई कुनै कारवाही हुँदैन। हरेक युवाले आफ्नो जीवनमा काम, नाम र दामको आकांक्षा राखेका हुन्छन्। यही आकांक्षाले उनीहरूलाई क्रियाशील हुन प्रेरित गरिरहेको हुन्छ। आकांक्षालाई पूरा गर्न पाखुरीको बल र मस्तिष्कको सृजनशीलतालाई उपयोग गर्दै जीवनमा सधैँ अगाडि बढ्न लालायित हुन्छन् युवा। यिनै ऊर्जाशील र सृजनशील युवाले देशको राजनीतिक, सामाजिक र आर्थिक अवस्थालाई समयानुकूल परिवर्तन गर्न सक्छन्। संसारभर युवाको सक्रियतामा समयानुकूल परिवर्तन भइरहेको पनि छ। जुनसुकै देशको राजनीतिक, सामाजिक र आर्थिक क्रान्ति एवं परिवर्तनमा युवाको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहिआएको छ। युवा सहभागिता बिना क्रान्ति र परिवर्तन असम्भव नै हुन्छ। त्यसका लागि युवालाई अवसर र उत्प्रेरणा दिनुपर्छ। उनीहरूको युगलाई बदल्न सक्छन्। राज्यले युवा लक्षित नीति र कार्ययोजना बनाए प्रभावकारी कार्यान्वयन गर्न नसक्दा काम, नाम र दामका आकांक्षी लाखौं युवा आज निराश छन्। युवालाई हरेक क्षेत्रमा अवसर प्रदान गर्नु राज्यको दायित्व हो। यो दायित्वबाट राज्य निरन्तर चुक्दा युवामा राज्यप्रति नै निराशा र वितृष्णा बढेको हो। देशका अधिकांश युवाको भावनामा पोखिने निराशा र वितृष्णाले देशको भविष्य नै अन्धकार हुन सक्ने संकेत गरिरहेको छ। राज्यले यो संकेतलाई बुझ्ने प्रयास समयमै गरेन भने राज्य युवाविहीन हुनेछ। ऊर्जाशील एवं सृजनशील युवालाई विदेश पलायन हुन बाध्य पारेर वृद्ध, महिला र बालबालिकाबाट मात्रै कस्तो समृद्धिको अपेक्षा गर्न सकिन्छ? राज्य गम्भीर हुन जरुरी छ। वैदेशिक रोजगारमा जान तयारी पूरा गरेका युवाहरूले कोरोना विरुद्धको खोप लगाउन नपाएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा भेला भएर उनीहरूले प्रदर्शन गरेका हुन्। घण्टौं लाइनमा बस्दा पनि खोप लगाउन नपाएको भन्दै उनीहरूले विरोध गरेका छन्। उनीहरूले वैदेशिक रोजगारीमा जानेहरूलाई एक डोज मात्रै लगाए पुग्ने जोन्सन एन्ड जोन्सनको खोप दिन पनि माग गरेका छन्। अस्पतालले खोपका लागि टोकन लिए पनि खोप नपाएपछि टोकनसहित युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले केही दिन यता खोपको लागि धाइरहँदा पनि खोप नपाएको गुनासो गरेका छन्। रोजगारदाता देशहरूले खोपलाई अनिवार्य गरे पनि सरकारले कामका लागि विदेश जानेहरूका लागि व्यवस्था गर्दै आएको छ। हालसम्म देशभर 53,17,000 बढीले कोरोना विरुद्धको पहिलो मात्रामा खोप लगाइसकेका छन्। जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म मुलुकभर 53,17,883 जनाले कोरोना विरुद्धको पहिलो मात्राको खोप लगाइसकेका छन् भने 43,96,402 जनाले पूर्ण रूपमा कोरोना विरुद्धको खोप लगाइसकेका छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो अपडेटले यस्तो देखाएको छ। हालसम्म नेपालमा Covishield, Verocell, Johnson and Johnson, AstraZeneca खोप प्रयोगमा आइसकेका छन्। यी खोपहरूमध्ये पछिल्लो 72 घण्टामा अस्ट्राजेनिका र कोभिसिल्डको पहिलो मात्रा 13,111 जनाले लगाएका छन् भने दोस्रो मात्राको खोप 39,675 जनाले लगाएका हुन्। लमजुङमा खुकुरी प्रहार बाट एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा सैनास नगरपालिका 9 का 22 वर्षीय सुधिन आले रहेका छन्। सुरज थापाले खुकुरी प्रहार गर्दा आलेको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा सवार आलेलाई थापाले लुकेर खुकुरी प्रहार गरेको प्रहरीको भनाइ छ। खुकुरी प्रहारपछि गम्भीर घाइते भएका आलेको भरतपुर हस्पिटल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। मृतक आलेको टाउको र हातमा गम्भीर चोट लागेको थियो। आलेलाई खुकुरी प्रहार गर्ने सुरज थापा फरार रहेका छन्। फरार थापा ट्र्याक्टर चालक भएको बताइएको छ। खुकुरी प्रहार गरी फरार भएका थापाको खोजी कार्य जारी रहेको